र पत्रकारहरू पर्ने गरेका छन्। यो इतिहासले देखाएको छ र जब सञ्चार क्षेत्रमाथि आक्रमण गरिन्छ उसको अन्त्य पनि दुःखद हुनेछ। यो पनि म चेतावनी दिन चाहन्छु वर्तमान सरकारलाई। यो सँगै म फेरि पनि लिम्बू पत्रकार सङ्घले जुन जमर्को गरेको छ, सुनसरीमा धेरै पछाडि धेरै कार्यक्रमहरू हुँदै आएका थिए र यो वर्तमान समिति आएपछि अझ लिम्बू पत्रकार सङ्घ चलायमान भएको अवस्था छ। मैले अघि कोषाध्यक्षको आर्थिक प्रतिवेदन सुन्दै थिएँ। अघिल्लो वर्ष जम्मा 1000 रुपियाँ मात्रै खातामा रहेको सङ्घले आज लाखौँको अक्षय कोष स्थापना गरेको छ। त्योसँगै पुरस्कार घोषणा गरेको छ। पुरस्कारको लागि छुट्टै अक्षय कोष निर्माण गर्न सफल भएको छ। यो क्षेत्रमा काम गर्ने पत्रकारिता क्षेत्रमा त्योसँगै लिम्बू भाषा, संस्कार र संस्कृतिको क्षेत्रमा कलम चलाउने पत्रकारहरूका लागि पुरस्कार दिने उद्देश्यले जुन पुरस्कार स्थापना गरिएको छ, पुरस्कारदातालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र लिम्बू पत्रकार सङ्घ जसले यो पुरस्कार स्थापना गरेको छ उहाँहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। पत्रकारका लागि, यो समाजको लागि काम गर्ने पत्रकारहरू अहिले वास्तवमै राज्यको नीतिका कारणले र विज्ञापन बजार कमजोर हुँदा हामी सञ्चारकर्मीहरूलाई पनि धेरै समस्याहरू पर्ने गरेका छन्। पत्रकारजन्य सङ्घ संस्थाहरूले यस्ता कार्यक्रमसँगै अक्षय कोष पुरस्कारहरू स्थापना गर्दाखेरि यो क्षेत्रमा काम गर्ने श्रमजीवी पत्रकारहरूले वास्तवमै राहत पाउनेछन्। यस अर्थमा पनि लिम्बू पत्रकार सङ्घ धन्यवादको पात्र बनेको छ। अर्को कुरा, अहिले पत्रकारिता क्षेत्रसँगै हामी नयाँ मिडियामा पनि आकर्षित भइरहेका छौँ। विभिन्न कानुनी उल्झनहरू आइरहेका छन्। म आग्रह गर्न चाहन्छु, हामी मिडिया सञ्चालन गर्दा कानुनी प्रक्रिया पुरा गरेर गरौँ, अन्यथा हामी धेरै कानुनी उल्झनहरूमा पर्ने निश्चित छ। सञ्चार माध्यम र फेसबुक फरक कुरा हो। म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी कतिपय साथीहरू अहिले फेसबुकमा लेखेका कारणले साइबर क्राइममा परिरहेका छौँ। यो समाचारसँग सम्बन्धित विषय नहुँदा हामी पत्रकारजन्य नेतृत्व गरेका छाता संस्था पत्रकार महासङ्घलाई पनि यहाँहरूको पक्षमा बोल्नलाई निकै सकस पर्छ। यसर्थ हामी आफूले लागेका कुरा, आफ्ना व्यक्तिगत कुरा गर्ने भन्दा पनि समाजका कुरा बोल्ने हो। त्यो समाचारको माध्यमबाट आफ्नो मिडिया मार्फत बोलौँ। यो हुँदाखेरि तपाईँहरूलाई कुनै समस्या पर्यो भने नेपाल पत्रकार महासङ्घ सतीसाल झैँ यहाँहरूको पछाडि सदैव उभिनेछ। यसर्थ हामीले चलाउने सामाजिक सञ्जाल र मिडियालाई फरक रूपमा हेरौँ र हामीले मिडियाका मार्फत आफ्ना कुराहरू राख्दा सधैँ आफ्ना आधिकारिक मिडियाहरूमा न्युज समाचारका मार्फत राख्ने गरौँ भन्ने म आग्रह गर्न पनि चाहन्छु। र धेरै साथीहरू अहिले आउनुभएको छ, कानुनी अज्ञानताका कारणले अहिले समस्या आएको छ नयाँ मिडियाहरूमा। साइबर लका विषयमा हामीले बिचमा एक दुईवटा कार्यक्रम पनि गऱ्यौँ, नेपाल पत्रकार महासङ्घले पनि गऱ्यौँ। अहिले पनि नेपाल पत्रकार महासङ्घ यो विषयमा फेरि पनि हामी यहाँहरूलाई आवश्यक परेकोमा सहायता गर्न तयार चाहिँ सदैव तयार छौँ। लिम्बू पत्रकार सङ्घले पनि मैले देखेँ, महासङ्घमा आबद्ध औँलामा गन्न सक्ने 5-7 जना मात्रै हुँदो रहेछ। यहाँ धेरैजना सदस्य हुनुहुन्छ, उहाँहरूलाई पनि पत्रकारिताको तालिम दिनुहोस्, प्रशिक्षण दिनुहोस्, व्यावसायिक पत्रकारिताको धारमा ल्याउनुहोस्। मिडियाहरूलाई नेपाल सरकारले तोकिएका निकायहरूमा दर्ता गरेर सञ्चालन गर्नुहोस् र पत्रकार महासङ्घमा पनि यहाँहरूको उपस्थिति राम्रो होस् भन्ने मैले अपेक्षा गरेको छु। आगामी दिनमा यहाँहरूको पत्रकार महासङ्घमा पनि उपस्थिति राम्रो हुनेछ भन्ने विश्वास लिएको छु। र समय एकदमै कम छ, मलाई पनि अर्को कार्यक्रममा जान हतार भएकोले म फेरि पनि मलाई यो कार्यक्रममा निम्ता दिएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा लिम्बू पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँहरूले यो अक्षय कोष स्थापना गरेर जुन काम गर्नुभएको छ, जुन पुरस्कार स्थापना गर्नुभएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, सेवारो।